त्यो 6 महिना पनि मैले होइन अलिकति सुरुमा जुन मैले साहुहरूलाई अनि मलाई नै थाहा नहुँदासम्म, साहुलाई नभन्दासम्म, फ्यामिलीलाई नभन्दासम्म चाहिँ एकदमै गाह्रो भएको थियो। त्यसपछि चाहिँ जब मैले भने, पहिलो दिन 1-2 दिन साहुनी रिसाउनु भयो अथवा के गर्नुभयो भने थाहा भएन, तर पनि मेरो आधी बोझ चाहिँ हट्यो, आधी बिरामी चाहिँ सन्चो भयो क्या। किनभने त्यहाँ त्यो म बिरामी भएर गाह्रो भएको भन्दा त बिरामी छैन भनेर देखाउनलाई गाह्रो भएको थियो नि त मलाई। अनि त्यही भएर मैले जब भनिसकेपछि चाहिँ एकदम खुला भयो। अनि सँगै मलाई सबैजनाले हेल्प गर्नुभयो कि थाहा पाएपछि चाहिँ, भियतनामको, कम्बोडियाको, फिलिपिनको अनि हाम्रो नेपाली साथीहरू हुनुहुन्थ्यो, एकदम हेल्प गर्नुभयो, सजिलो गराइदिनु भयो। अनि काम पनि मलाई त्यो टप टप खिगे मेसिनहरूमा चढेर गर्ने अनि गरुङ्गो उचाल्ने, छिटो गर्ने त्यस्तोहरू कामहरू चाहिँ मलाई लगाउनु भएन। अनि जे होस् अब जति नै कठोर भने पनि होइन, कोरियनहरूलाई अब हामीलाई त्यस्तो लाग्छ नि त, यिनीहरूले पाल्ली पाल्ली खोज्छ, कामै खोज्छ, कामै खोज्छ भने पनि साउ अनुसार फरक पनि हुनसक्छ, तर स्वास्थ्य नै सबैभन्दा पहिलो जस्तो पनि लिइदिनु भयो क्या। त्यही भएर पनि मलाई त एकदम सजिलो भयो। त्यसपछि चाहिँ त्यो प्रेग्नेन्सीको पहिलो पिरियड त त्यो छँदैछ कि, त्यो त आफ्नै कारणले हो नि त, अरूसँग सेयर गरेर सेयर हुने खालको त होइन, तर कामबाट अनि साथीहरूबाट हेल्प हुन सक्ने चाहिँ भएको थियो भनेपछि। तर त्यो खाना नरुच्ने के के गर्ने त अब के गर्नु, त्यो त अब मलाई अरू साथीहरूले के बनाइदिन्छु भन्दा पनि मलाई मन पर्दैन थियो कि, मेरै कारणले म दुःख पाएको धेरै, त्यो खाना नरुच्दासम्म अनि मलाई त्यो जिउ एक्टिभ नहुँदासम्म चाहिँ म आफ्नै कारणले धेरै दुःख पाएँ। किनभने मैले खाने भनेको त्यो पानी र भात, निस्तो भातमा पानी, तातो पानी त्यति खान्थेँ अनि अलिकति नुन मात्रै हाल्थेँ। ग्यास्ट्रिकले मुटु पोल्ने यस्तो भएको थियो, त्यसले मात्रै गाह्रो भएको। मैले अरू साथीहरूले त्यो मरमसला हालेको चाहिँ मलाई मन पर्दैन थियो, र पनि उनीहरू पनि झन् म पो अब त्यस्तो छु भनेर सजिलो काम लगाइदिनुहुन्थ्यो। उनीहरूलाई यति गाह्रो काम लगाएको मैले केही पनि रिक्वेस्ट गर्न सक्दिनँ थिएँ क्या, दुःख दिन मन लागेन। अनि त्यहाँबाट निस्किने बेला पनि मलाई चाहिँ साहुले चाहिँ के भन्नुभएको थियो भने, त्यस्तो साहु त कहाँ पाउने है जस्तो लाग्छ क्या मलाई चाहिँ। कस्तो अहिले चाहिँ मैले सम्झिँदा त मैले कोरियाको माइती कम्पनी भनेर चाहिँ त्यो कम्पनीलाई मैले नाम लिने गर्छु कि अहिले पनि मैले त्यस्तो फिल गर्छु। अनि कामै नगरेर पनि अब बस्न दिन्छु, बस्न खानलाई चाहिँ दिन्छु 2 महिनासम्म। 2 महिना बाँकी थियो नि त, 6 महिनासम्म काम गरेको, 1 महिना नेपालमै सकिएको थियो। मेरो प्रेग्नेन्सी जर्नी भनेपछि चाहिँ अझै 6 महिना 7 महिना भएपछि चाहिँ 8-9 महिनासम्ममा चाहिँ डेट आउनुलाई ट्याक्क 2 महिना बाँकी थियो। बच्चा भइसकेपछि त अब सबैजनालाई डिस्टर्ब पनि हुन्छ, त्यहाँ राख्न पनि गाह्रो हुन्छ होइन, अब कन्टेनर जस्तो अब हाउसमा। बच्चा पाउनु अघि चाहिँ यहीँ बस, यहीँ खान बस्न छ तँलाई, अब कहाँ गएर बस्छस्, एक्लै दुःख पाउँछस्, पैसा धेरै जान्छ भनेर भन्नुभएको थियो। तर म नै त्यस्तै छु अप्ठ्यारो, मलाई चाहिँ काम नगरिकन बस्न चाहिँ गाह्रो अप्ठ्यारो लाग्छ नि त, जे भए पनि विदेशमा उनीहरूले मुखले भने पनि होइन, अब काम गरिदिन सकिन्न, छुट्टै भयो, रुम छुट्टै भएको भए त हुन्थ्यो, कम्पनीमै थियो अनि साथीहरू काम गरिरहेको छ, आफू चाहिँ बसिराख्दा चाहिँ मलाई गाह्रो हुने भएर चाहिँ मैले होइन ठिकै छ भनेर म त्यहाँबाट निस्केँ। अनि नोडोम्बु गएँ, जब सेन्टर गएर चाहिँ मैले त्यो कागजहरू बुझाएपछि चाहिँ मलाई 6 महिना समय दिनुभयो कि, आफ्नो त्यो 3 महिना प्लस त्यसमा 3 महिना थपेर 6 महिना, टोटल 6 महिनाभित्रमा चाहिँ काममा लागिसक्नुहोस् भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ भने, त्यहाँ नेपाली दिदी पनि हुनुहुन्थ्यो, दिदी अनि म त 2 महिना अझै बाँकी छ, अनि बच्चा पाएपछि जम्मा 4 महिना हुन्छ, त्यतिमा त म के गर्न सक्छु र भनेपछि चाहिँ फेरि उहाँले रिक्वेस्ट गरिदिनु भयो, तर यिनीहरूलाई चाहिँ बच्चा पाउनलाई छुट छैन, बच्चा पाइहाले पनि हामीले त्यसरी छुट्टी दिन मिल्दैन, छुट्टी दिने गरेको नियम छैन भन्नुभएको थियो। अनि 6 महिना त दिनुभएको थियो, ठिकै छ जसो तसो हेरौँ त्यतिखेर नै भनेर चाहिँ म त्यहाँबाट निस्किएँ। अनि एकदम thank you so much भन्न चाहन्छु त्यो हाम्रो सोनाम दिदीलाई पनि, उहाँले पछि कुरा राखिदिनु भएछ, त्यसपछि भिजा फेरि 2 महिना प्लस गरिदिनु भएछ क्या। अनि मलाई फोन गर्नुभयो, म त ओके छु भनेर हिँडेको थिएँ कि त्यो 4 महिना 6 महिना टोटल 6 महिनामा पनि गरौँला नि, अब जसरी पनि मलाई कोरियाले काम दिने त होइन, बच्चाको आमालाई इलिगल नै हो, होस् न त भनेर हिँडेको मान्छेलाई पछि फोन गरेर 2 महिना थपिदिएको छ है बहिनी, 8 महिनाभित्रमा चाहिँ काममा लाग्नु भनेर भन्नुभएको रहेछ।
हे भगवान्, thanks God भन्ने भएको थियो क्या, मलाई एकदम खुसी भएको थियो कि। अनि त्यहाँबाट त्यो काम सकेपछि चाहिँ म आफ्नो वान रुम खोज्दै, पहिला छल्ला नाम्रोमा थिएँ भने छल्ला बोक्टोसम्म आइपुगेँ कि मैले वान रुम खोज्नलाई, किनभने मलाई जसोतसो वान रुमहरू मन पर्दैन थियो, मन परेको थिएन, किनभने मसँग पैसा थिएन होइन। जम्मा आएको 6 महिना मात्रै गरेको थिएँ, त्यो पनि कहिले के कहिले के त्यस्तो भएर बसिरहेको थिएँ। पैसा छैन, पैसा डिपोजिट गर्नुपर्ने, सबै ठाउँमा पहिला पैसा डिपोजिट गर्नुपर्ने, अनि 1 वर्ष कि 2 वर्ष बस्नुपर्ने क्या। अनि मेरो त अनि कहिले कहाँ जानुपर्छ काम खोज्नलाई फिक्स छैन नि त। अनि मैले त्यो 1-2 वर्षको खिया सम्झौता गरेर होइन, डिपोजिट त्यति धेरै राख्ने पैसा पनि थिएन, सम्झौता गरेर बस्न सक्ने स्थिति पनि थिएन क्या। कोठा नपाएको होइन, उता पनि पाएको थिएँ। त्यही भएर चाहिँ मैले यता छल्ला बोक्दोतिर आइपुगेँ। त्यहाँ आएर चाहिँ मैले होलसे मात्रै डिपोजिट नराखेर होलसे आफूलाई जति मन लाग्छ बस्ने ठाउँ खोजेर त्यहाँ बसेँ। र एक महिना चाहिँ म एक्लै बसेँ, अर्को महिना चाहिँ मेरो श्रीमान पनि काम छोडेर आउनुभयो। मैले अघि भनिनँ होला, मेरो श्रीमान चाहिँ जुन म प्रेग्नेन्सी अवस्थामा आफू डिसिजन गर्न नसकेर तनाव भइरहेको बेला चाहिँ मेरो श्रीमानको केही पनि भएको थिएन होइन, नेपालमै थिएँ। म के गर्ने कसो गर्ने, म एक्लै भए पनि बच्चा जन्माउँछु भनेर डिसिजन गरेको थिएँ, जे होला होला म जन्माउँछु भनेर। तर लक्किली यो गडले सुन्नुभएछ क्या, मलाई गाह्रो भएको देख्नुभएछ सायद, नत्र अहिलेसम्म नढाँटेर भन्नुपर्दा 10 वर्ष भयो मेरो श्रीमानले कोरियन भाषा सुरु गरेको, कन्टिन्यू नभए पनि मैले अहिले भन्न चाहिँ स्वीकार्दैनन्, बिचमा म कहाँ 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 पुगेँ भन्छन् क्या। हुन त दुबई, कतार, साउदी त्यो बिचमा धेरै ठाउँ गएँ, तर जे भए पनि सुरु गरेको चाहिँ 10 वर्ष भएको थियो। तर अहिले नै पास भएर अहिले नै कोरिया ट्याक्क अरू कतिको इस्यु रोकिएको छ नि त होइन, इस्यु छिटो हुन्न, तर हाम्रो चाहिँ ट्याक्क इस्यु भइदियो क्या। Thanks God, कस्तो एकदम साथ दिनुभएको क्या हामीलाई त भगवान्ले। अनि आइसकेपछि चाहिँ 3-4 महिनापछि आउनु भएको थियो। अनि अब आउँदा बित्तिकै कम्पनी सर्ने पनि कुरा भएन नि त, त्यही भएर चाहिँ म आएर 1 महिना एक्लै बसेँ। त्यसपछि डेलिभरी हुने टाइममा आउने भनेको अब झ्याप्पै भन्न गाह्रो हुन्छ भनेर एक महिनापछि पहिल्यै भन्दा चाहिँ त्यही बेला जुन बेला भनेको त्यही बेला निकालिदियो। त्यहाँ पनि त्यो जुन हाम्रो यो बङ्गुर कम्पनी अहिले इस्यु आएको थियो नि त उता यङामगुनमा, त्यहाँ चाहिँ मेरो बुढाले काम गरेको होइन, नेपालीले आत्महत्या गरेर मर्नु भएको थियो नि त, पिट्नु भएको थियो नि त, त्यो कम्पनीमा थिए हाम्रो बुढा। त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अलिकति कडाइ थियो, जान्छु भनेपछि जहाँ भर्खर 1-2 दिन पर्खिने चलन थिएन क्या त्यहाँ। त्यही भएर चाहिँ पछि अचानक म बच्चा पाउने बेलामा अचानक जान्छु भन्नुभन्दा अहिले नै 1 महिना अगाडि कुरा निकाल्छु भनेर भन्दा चाहिँ त्यो 5 मिनट पनि नराखेर निकालिदिनु भएछ। अनि आउनुभयो र 1 महिना चाहिँ सँगै बस्यौँ र बच्चा पनि भयो त्यही टाइममा। अनि बच्चा पाइसक्यो 1 महिना अगाडि निकालिदिएपछि त उनको पनि फेरि छिटो काममा लाग्नु पऱ्यो 3 महिनाभित्र होइन। 1 महिना जति मलाई स्याहार सुसार 15 दिन भनौँ न, 15 दिन जति स्याहार सुसार गरेर चाहिँ सुत्केरी 15 दिन खाइयो। त्यसपछि चाहिँ काम खोज्नलाई भौतारिन थाले दुईजना। अनि मेरो छोरा बाबु 1 महिनाको हुँदा चाहिँ आफू अर्को ठाउँमा काम खोज्नलाई गएँ। त्यो ठाउँमा त्यो जुन हामी वान रुम लिएर बसेको एरियामा चाहिँ काम पाउन गाह्रो भयो। अनि त्यहाँबाट चाहिँ यता इक्सानतिर काम नदुङबुमा म्यासेज राख्न गएको बेला त्यति काम पाएर साहुले उतै राखिदिएछ। म फेरि एक्लै भएँ 1 महिनाको बच्चासँग त्यो रुममा। जब मेरो हस्बेन्डको यता काम फिक्स भयो, अर्को एरियामा काम फिक्स भयो, म 3 दिन जति एक्लै बसेँ। त्यतिखेरसम्म मलाई त्यो बानी नै भएको थिएन क्या, बच्चा त एक्लै सबै कुरा अब उनले नै गरिरहेको बानी, बच्चा त गिलो गिलो क्या, छुन पनि डर लाग्नु, त्यस्तो बच्चालाई एक्लै कस्तो। अनि सबभन्दा अरू त सबै गर्न सक्थेँ, नुहाउन सक्दिनँ थिएँ। अनि जबरजस्ती पहिलोपटक एक्लै दुईजनाले नुहाउनु पर्थ्यो नि त बच्चालाई, सानो लाराङ लुरुङ हुन्थ्यो। अनि गरेर जबरजस्ती अब गाह्रो भएको थियो मलाई। ठ्याक्कै यताबाट कम्पनीले हस्बेन्डको मेरो बुढाको साहुले चाहिँ फोन गरेर रेडी भएर बस म लिन आउँछु भनेपछि चाहिँ फेरि 3 दिनको दिनमा चाहिँ यहाँको मेरो बुढा र साहु गएर हाम्रो सबै सामानहरू बोकेर, त्यति धेरै सामान थियो सबै बोकेर ल्याइदिनु भयो र यहाँ सिफ्ट भयौँ हामी यो अहिले जुन बसिरहेको ठाउँमा।
बस्दै गर्दा मेरो पनि टाइम सकिन लाग्यो होइन, छोराको डे केयर सेन्टर बुझ्नुपर्ने भयो। अनि कति ठाउँमा बुझियो, कति ठाउँमा बुझियो, तर पनि लिन मानेन सानो भएर। अनि छिट्टै बिरामी हुनसक्छ, सजिलैसँग बिरामी हुन्छ सानो मान्छेलाई। अनि फेरि टाइम मिल्दैन हाम्रो एग्रिकल्चरको त अब बिहान 7-8 बजेदेखि काम सुरु हुन्छ, बेलुकी 5-6 बजीसम्म गर्नुपर्छ नि त होइन। डे केयर सेन्टर भनेको चाहिँ रातो बिदा पुरै छुट्टी, अनि शनिबार आइतबार छुट्टी हुन्छ। हाम्रो चाहिँ महिनामा दुईवटा मात्रै छुट्टी हुन्छ। त्यो मिलाउने खालको डे केयर खोज्दा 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 मेरो 100 दिन कटेपछि चाहिँ राख्न मिल्छ भन्ने सुनेको थिएँ बच्चालाई डे केयरमा, तर मैले चाहिँ 5 महिनामा राखेँ क्या।